साथीहरू, तपाईहरू पनि आफ्नो टिकटक एकाउन्टमा डाइरेक्ट म्यासेजको अप्सनलाई अफ गर्न चाहनुहुन्छ या अन गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा कसरी गर्ने सम्पूर्ण तरिका सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमा सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो टिकटक एकाउन्टमा डाइरेक्ट म्यासेजको अप्सनलाई अफ गर्नको लागि वा अन गर्नको लागि सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलको टिकटकलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको टिकटकलाई ओपन गरिसकेपछि तपाईले प्रोफाइलको आइकन हेर्न सक्नुहुन्छ। तपाईले प्रोफाइलको आइकनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले माथितिर साइडमा थ्री डट हेर्न सक्नुहुन्छ। तपाईले थ्री डटमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गर्नुहोला। सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गरिसकेपछि तपाईले विभिन्न अप्सनहरू हेर्न सक्नुहुन्छ। तपाईले प्राइभेसीको अप्सनमा क्लिक गर्नुहोला। प्राइभेसीको अप्सनमा क्लिक गरेर तलतिर स्क्रल गर्नुहोला। त्यसपछि तपाईले डाइरेक्ट म्यासेजको अप्सन हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँ डाइरेक्ट म्यासेजमा फ्रेन्ड हुन्छन्। तपाईले आफ्नो टिकटक एकाउन्टमा डाइरेक्ट म्यासेजलाई अन गर्न चाहनुहुन्छ भने तपाईले एभ्री वान गर्नुहोला, या साथीहरू अफ गर्न चाहनुहुन्छ भने तपाईले नो वानमा राख्नुहोला। मैले जस्ट यहाँ एभ्री वानमा क्लिक गर्छु। यसरी एभ्री वानमा मैले क्लिक गरिसकेको छु। तपाईले अन गर्नु छ या अफ गर्नु छ तपाईले आफ्नो अनुसार गर्नुहोला। त साथीहरू, तपाईले यसरी आफ्नो टिकटक एकाउन्टमा डाइरेक्ट म्यासेजको अप्सनलाई अफ गर्न सक्नुहुन्छ वा अन गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूले यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँ अगिल्लो भिडियोमा। जय नेपाल।